जुन घटना छ, यो घटनामा यो चाहिँ लगभग अब धेरैजनाले 3 जना भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। गृहमन्त्री हिजो पुग्नुभयो, राष्ट्रको नाममा बालेन शाहले चाहिँ सम्बोधन पनि हिजो बेलुका गर्नुभयो होइन।
हजुर, हो।
यो घटनाको वास्तविकता के हो डाक्टर साहब, कसरी लिइराख्नु भएको छ यसलाई?
अब यो घटना चाहिँ नि अनावश्यक घटना हो होइन। यो कुनै यसमा तात्विक कुनै अर्थ छैन।
ए हजुर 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 हजुर
यो एउटा भनौँ न एउटा उच्छृङ्खल होइन गतिविधि हो। अब यो कसरी हुन आयो भन्ने कुराको यसको लामो इतिहास छ होइन।
हजुर हजुर
यो चाहिँ नि नेपालको भन्दा पनि यो भारतबाट होइन, भारतमा के भन्ने भारतमा सुरु भएको होइन।
हजुर हजुर हजुर
यो कहिलेदेखि भन्दाखेरि झन्डै झन्डै यो बेलायती ब्रिटिस राज्यले होइन भारत छोडेर जाँदाखेरि, भारत स्वतन्त्र हुँदाखेरि त्यहाँ चाहिँ नि जिन्ना र होइन भनौँ न अब को भन्ने, अब जिन्ना र यता फेरि जिन्ना भनेको मुस्लिमको भयो होइन, र नेहरूको दुईजनाको व्यक्तित्वको तकरार थियो।
हजुर हजुर हजुर
अब त्यहाँ चाहिँ नि अब नयाँ उसमा त पहिले त पाकिस्तान बङ्गलादेश भन्ने छुटेको थिएन नि, इन्डियाकै भूभाग थियो।
हजुर हो, एउटै थियो हो।
उनीहरू छोडेर जाने बेलामा अब कुरा के हो भन्दाखेरि तपाईँको प्रधानमन्त्री होइन को बन्ने त अब नयाँ उसको भन्दाखेरि अब त्यो पाकिस्तान बङ्गलादेश पनि एकै ठाउँमा राखेपछि भारतमा त्यस बेलाको भारतमा मुस्लिमहरूको सङ्ख्या पनि होइन निकै छ, मेजोरिटी त होइन तर पनि सब्सटेन्सियल छ।
ए हजुर हजुर
अब त्यहाँ चाहिँ नि जिन्ना अलि स्मार्ट टाइपको पनि मान्छे हो होइन, युरोपतिर पढेका र अलिकति भनौँ न उसकोमा जिन्नाको चाहिँ नि एम्बिसन थियो प्रधानमन्त्री बन्ने होइन।
हजुर हजुर ए हजुर
अब यता फेरि तपाईँको स्वतन्त्रता सङ्ग्राममा फेरि गान्धी होइन नेहरूहरूको चाहिँ नि धेरै यता इन्डियामा भएकोमा त्यस कारण चाहिँ नि नेहरू होइन गान्धीको फेभरमा नेहरू थियो।
हजुर हो हजुर
अब जिन्नासँग पनि कुरा त भएको हो उनीहरूको, तर जिन्नाहरू फेरि मुस्लिमहरूको उनीहरू नै त्यहाँको ऊ छ भन्ने खालको पहिलेदेखि होइन। त्यस कारण चाहिँ उनीहरूमा के हो भन्दाखेरि त्यसो भए जिन्नाले चाहिँ नि जवाहरलाल नेहरू प्रधानमन्त्री हुने भयो चाहिँ नि होइन, म चाहिँ मान्दिनँ भनेर अनि सोल्युसन फेरि ब्रिटिसहरूले पनि इन्डियालाई टुक्राउने झगडा होइन उनीहरूलाई बिउ छरिदिने काम अलिकति थियो तिनीहरू होइन।
ए हजुर ए बिउ छरिदिने काम
त्यस कारण चाहिँ उनीहरूले पाकिस्तान टुक्राउने, पाकिस्तान भनेको मुस्लिमहरूको, त्यस कारण चाहिँ बाँकी अब इन्डियन भनेको हिन्दूहरूको।
अलग गरे। ए इन्डियन, यता चाहिँ बङ्गलादेश अलग्गै।
बङ्गलादेश र पाकिस्तानै थियो पहिले, इस्ट पाकिस्तान वेस्ट पाकिस्तान भन्थ्यो नि, बङ्गलादेशलाई इस्ट पाकिस्तान भन्थ्यो।
ए हजुर हजुर
त्यहाँ पाकिस्तान भनेको मुस्लिमहरूको, अब बाँकी चाहिँ हिन्दुस्तान भनेको हिन्दूहरूको, हिन्दुस्तान र पाकिस्तानको रूपमा दुई टुक्रा भयो।
ए ओके, डिभाइड गरिदियो।
अब के हो भन्दाखेरि त्यहाँ पाकिस्तान र बङ्गलादेशमा भएका हिन्दूहरू इन्डियामा आउने, इन्डियाका मुस्लिमहरू चाहिँ नि पाकिस्तान र बङ्गलादेशमा जाने।
पाकिस्तान र बङ्गलादेश जाने।
अब त्यो जुन चाहिँ त्यहाँको हिन्दूहरू इन्डिया आउने र इन्डियाका चाहिँ मुस्लिमहरू पाकिस्तान बङ्गलादेश जाने क्रममा त्यहीँभित्र चाहिँ उनीहरूको बिचमा काटाकाट मारामार भयो होइन।
ए
इन्डियाबाट जाने पाकिस्तानीहरूको ट्रेनमा सबै मुस्लिमहरूलाई मारेर उता पठाइदिने, उनीहरूले पनि यता फर्कन चाहने हिन्दूहरूलाई चाहिँ ट्रेनभरि चाहिँ मान्छे मारेर हिन्दूहरू पठाइदिने।
हजुर हजुर ओहो
त्यहाँदेखि सुरु भएको यो हिन्दू र मुसलमान बिचको हेट्रेड होइन, अब त्यो चाहिँ हिंसात्मक नै ठुलो नि त्यस बेला त अब हजारौँ लाखौँ मान्छेहरू होइन मरे, हिन्दू र मुस्लिमहरू।
हजुर एकदम मारे हो,
अब त्यो चाहिँ नि एउटा विश्वको एउटा ठुलो घटना हो, विध्वंस।
विध्वंस है धर्ममा।
अब त्यो चिज चाहिँ नि पाकिस्तानतिर बङ्गलादेशतिर चाहिँ नि हिन्दूहरू करिब करिब अब लोप पनि भए, धेरै बाँकी पनि छैन।
हजुर
बङ्गलादेशमा अलिअलि बाँकी छ होइन, त्यो पनि पछि फेरि त्यहाँ अलिकति ऊ भएको हुनाले, तर त्यहाँ पनि मुस्लिम करिब करिब छ तापनि उनीहरूको अब करिब करिब छैन, बडो दुःख साथ होइन दबिएर बस्नुपर्ने हुन्छ।
ए हजुर हजुर ए भने पाकिस्तानमा त लगभग तपाईँको निलै हो एकदम।
र बङ्गलादेशमा चाहिँ नि त्यस्तो हालत छैन, तैपनि बङ्गलादेशमा पनि त्यहाँको मुस्लिमहरूको मेजोरिटी छ, त्यहाँ उनीहरूलाई अलिकति दबाउँछ।
हजुर हजुर
त्यहाँबाट भएर फेरि अहिले पनि बङ्गलादेशबाट निक्लिरहन्छन् होइन।
ए
अब त्यहाँ बङ्गलादेशमा त बुद्धिस्टहरू पनि मुस्लिमहरूको दबाबमा छ, जस्तो चिट्टागाउँतिर अब उनीहरूको भूमिलाई आक्रमण अतिक्रमण गर्ने अलिकति समस्या छ।
छन् अहिले हो।
अब मुस्लिमहरूको के छ भन्दाखेरि चोखै आफ्नै एउटा होइन सबै त्यो चाहिँ नि उनीहरू बलियो भएको ठाउँमा त्यो हो।
स्टेट आफ्नै।
त्यस कारण हिन्दूहरूमा पनि त्यो के छ भन्दाखेरि अब पाकिस्तानबाट जुन चाहिँ अब हिन्दूहरू खतमै पार्यो होइन, त्यस कारण इन्डियामा फेरि पाकिस्तानीहरू अब यो मुस्लिमहरू सबै चाहिँ गएन, होइन, हामी चाहिँ इन्डियामा किन त्यस बेला गान्धी पनि अलि लिबरल होइन, जवाहरलाल नेहरू पनि हामी त्यस्तो खालको होइन होइन, त्यस कारण यहाँ जो बस्न चाहन्छन् उहाँहरू यहाँ एउटा डेमोक्रेटिक उसमा बस्ने भन्ने खालको थियो र त्यहाँ बस्यो भने त्यहाँ धेरै राम्रा मुस्लिमहरू पनि बसे।
हजुर हजुर आश्रय दिनुपर्छ,
तर के छ भन्दाखेरि त्यहाँ अब कसैको के मरेको हुन्छ, कसैको दाजु यो छ नि त, यो त होइन, त्यस कारण इन्डियामा चाहिँ केही क्रिक्क भयो कि त मुस्लिम हिन्दूको चाहिँ नि
चहलपहल त परिहाल्छ उहाँहरू।
पहिले पहिले त धेरै हरेक वर्ष चाहिँ नि होइन त्यहाँको इन्डियामा ठाउँ ठाउँमा यो स्पेसली नर्थ बेल्ट होइन, यो युपी बिहार यो मध्य प्रदेश एरिया जहाँ कि मुस्लिम र हिन्दूहरूको होइन।
हत्या हिंसा
अब इन्डियामा मुस्लिमहरू पनि झन्डै झन्डै 17% जति छ।
हजुर।
17% भनेपछि झन्डै झन्डै 20 करोड जति त इन्डियामै बाँकी छ अझै पनि, उनीहरू पनि कम चाहिँ छैन होइन।
हजुर।
त्यस कारण चाहिँ नि तिनीहरूमा सकेसम्म अब यो झगडा नगरौँ भन्ने हुन्छ। तर पनि के छ भन्दाखेरि त्यो अब हिन्दूमा पनि के छ भन्दाखेरि अलिकति उनीहरूको जुन आफ्नो एउटा भनौँ न आफ्नै शासन भनौँ न, अरूलाई दबाउनु मनमा मुस्लिमहरू बाँकी रहेकै छ। मुस्लिमहरूले फेरि आफ्नो जहाँ जहाँ छ अब 20 करोड मुस्लिम भनेको त चान्चुन होइन नि होइन। अब पाकिस्तान र बङ्गलादेशको जम्मा गर्दाखेरि पनि इन्डियामा झन् झन् उतिको त बाँकी नै छ। त्यस कारण चाहिँ नि अब हिन्दूहरूमा के थियो भन्दाखेरि कट्टरवादी, त्यसैबाट चाहिँ नि यो अहिलेको आरएसएस भन्ने निक्लेको पनि त्यहीबाट हो। जस्तो राष्ट्रिय हिन्दुत्ववादी होइन, उनीहरू चाहिँ इन्डिया भनेको हिन्दूहरूको हुनुपर्छ भन्ने खालको 100 वर्ष अगाडि, 100 वर्ष जति अगाडिको कुरा हो।
आरएसएसको मुख्य तपाईँको उद्देश्य भनेको त्यही नै हो, पूर्ण रूपमा हिन्दू हुनुपर्छ,
त्यही हो, हिन्दू हुनुपर्छ। त्यस कारण उनीहरूले मुस्लिमलाई अहिले चाहिँ आएर त अब इन्डियामा यो जुन अहिले आइरहेको छ नि त हामी सुन्छौँ नि, त्यो त्यहाँको इलेक्सन कमिसनरले भोटिङ लिस्ट निकाल्दाखेरि मुस्लिमहरूलाई भोटिङ लिस्टबाट पनि आउट, भोट पनि दिन नपाउने, त्यस्तो चाहिँ अब युपी के अरे यो बङ्गलादेशमा अस्ति भयो होइन, बिहारमा भयो।
भोटै दिन नपाउने
त्यस कारण चाहिँ जहाँ जहाँ तिनीहरूले उ गर्यो त्यहाँ त्यहाँ चाहिँ बीजेपी जितेर पनि आउँछ। त्यो राजनीतिक एउटा ऊ पनि हो।
भोटै हाल्न नपाएपछि त अब उसको आफ्नो समर्थकले हाल्ने
त्यो भनेको उनीहरूले जुन भोटर लिस्टमा उनीहरूलाई आउट गरिदिने त्यस्तो खालको।
राइटै पाएन उनीहरूले,
हामी पनि अब त्यो यो के अरे इन्डियन मिडियाबाट होइन भएका कुराहरू सुनेर आधारमा त्यहाँको त्यो भनेर अब जस्तो तपाईँको त्यहाँको अब कङ्ग्रेस र बीजेपीहरूले संसदमै उनीहरूको यसबारेमा बहस भइरहेको हुन्छ नि त होइन।
डिस्क्रिमिनेसन छ है
एसआइआर भनेर अस्ति के अरे यो चुनावको लिस्ट फेरि होइन, चुनाव मतदाताको लिस्टहरू गर्दाखेरि त्यस कारण चाहिँ त्यो चाहिँ नि हिन्दूहरूमा अलिकति अब मुस्लिमहरूलाई पेल्दै गइरहेको टाइम पनि हो र साथसाथै उनीहरूले के छ भने मुस्लिमहरूलाई चाहिँ नि अब निषेधै गर्ने। अब मुस्लिमहरू पनि के छ भन्दाखेरि तपाईँको यो झगडा त गर्ने भयो अब त्यो अट्याक गरेपछि, तर अब नेपाल अहिले जुन चाहिँ सुनसरीमा अथवा इन्डियामा पनि त्यो भइरहन्छ, सुनसरीमा तराईमा चाहिँ अब के छ त भन्दा नेपालभित्रको समस्या त होइन नि, नेपालमा मुस्लिम र हिन्दूको समस्या होइन नेपालमा, सबैलाई शान्तिपूर्वक
छैन, हाम्रोमा त मुस्लिम त अधिकांश एकदम न्यून मात्रामा छ,
4%, 4.5% छ भने मतलब
4 3 12, 10-12 लाख जति छ,
10-12 लाख छ। तर उनीहरू चाहिँ अब पहाडमा बस्नेको त समस्या छैन, उनीहरू त पहाडी जस्तै चुरोटी भन्छ पहिलेको।
एकदम
उनीहरू फेरि इरान इराकतिरबाट आएकाहरू पनि छन्, जस्तो काठमाडौँमा नेवारहरू पनि छ थुप्रै होइन।
हजुर हजुर
जस्तो अहिलेको बालेन्द्र सरकारको एकजना छ नि के शाह अमिन के, त्यो अहिलेको संविधान सुधारको संयोजक बनाएको छ नि
आसिफ शाह।
उहाँहरू भनेको उहाँ नेवार मुस्लिम हो कि, उहाँ तराईको होइन, उहाँ हाम्रो इन्द्रचोकको मुसलमान हो है।
हजुर हो,
हामी नेवार समुदायमा नेवारी नै बोल्ने, नेवार समुदायमा घुलमिल भएर बस्यो। हामी नेवारहरूले कहिले पनि त्यो मुस्लिम भनेर हामीले उनीहरूलाई चाहिँ नेवारको समुदायभित्रकै मुसलमान नै हाम्रै हो, हामी नेवारको मुस्लिमहरू खुसी छन्, यहाँ चाहिँ कुनै समस्या छैन।
छुट्याउनै संस्कार सबै नेवारी, हजुर हजुर।
त्यस्तै यो पहाडतिर जस्तो गोर्खा भन्यो त्यो जुन चाहिँ त्यहाँ चाहिँ नि चुरौटे भन्छ, तिनीहरू पनि व्यापार गर्दै अब त्यही अब तिनीहरू चाहिँ इन्डियातिरको भन्दा पनि सायद इराकी।
बसेका।
हामी चाहिँ इन्द्रचोकमा एउटा राखी बजार भन्ने छ, त्यहाँ यो के अरे हाम्रो पोटे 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 बेचिन्छ नि, त्यहाँ सानो बजार छ नि त्यहाँ इन्द्रचोकभित्र होइन, पोटेको मालाहरू बेच्छ नि, चुरा पोटे।
उन्ने ठाउँ
अब तिनीहरू चाहिँ राखी बजार भनेको इराकबाट आएका त्यस बेलामा मल्ल राजाहरूको पालामा,
उहाँहरूको काम भनेको चुरा पोते नै
त्यो अब त्यहाँ छैन, त्यहाँबाट चाहिँ नि पहिले त अफगानिस्तानदेखि काबुलीहरू होइन उनीहरू व्यापार गर्न आउँथ्यो नि त। त्यस कारण इराकतिरबाट आएका त्यो विशेष त्यहाँ बन्थ्यो होला त्यो काँचको होइन, त्यस्ता इस्लामहरू पनि छन्।
तर तराईतिरको चाहिँ के छ भन्दाखेरि अब त्यो तराई भनेको बिहार युपी जस्तै हो होइन, त्यतैतिरको आयो। अनि सबै नै करिब करिब इन्डियाबाट माइग्रेट भएकाहरू छन् 100-150 वर्षको 100-200 वर्षको दौरानमा तराईको। त्यसकारण इन्डियामा जे समस्या छ त्यो अब तराईमा त्यही समस्या।
भित्रिहाल्छ, किनभने महामारी त लिएर आए सँगसँगै
त्यसकारण मुस्लिम र हिन्दू सँगै लिएर आएको। पहिले त इन्डियामा पनि मोहल्ला मोहल्लामा यो टाइम टाइममा झगडा, उसको उसले घर जलाइदिने, उसले उसलाई मारिदिने होइन।
हजुर। अनि हो।
अब यो नेपालमा चाहिँ नि यो खास नेपालको समस्या होइन। त्यसकारण यो समस्या इन्डियाबाट उनीहरू चाहिँ नि अब 100-150 वर्ष अगाडि यता माइग्रेट भयो मुसलमान पनि होइन।
आयातित समस्या हो। बास।
अब अलिकति नेपालगञ्जतिरको मुसलमान चाहिँ अलिक पुरानो हो त्यो चाहिँ, किनभने नेपालगञ्ज एरिया भनेको पहिले भारतकै भाग थियो, अनि पछि राणाहरू जङ्गबहादुरले त्यो नयाँ मुलुक भनेर त्यहाँ चारवटा बर्दिया, नेपालगञ्ज, बाँके बर्दिया होइन, र अनि कैलाली कञ्चनपुर, यो चारवटा अहिले तराईको जिल्लाहरू चाहिँ नि हाम्रो दार्जिलिङसित साटेको ब्रिटिसको टाइममा।
ए हजुर हजुर। ए हजुर हजुर। हजुर। ए दार्जिलिङसँग।
दार्जिलिङ नेपालकै थियो होइन।
ए
अब इन्डिया यो ब्रिटिस कालीनले चाहिँ दार्जिलिङ भएपछि यिनीहरूले एक दिन चाहिँ दार्जिलिङदेखि आसामसम्म थियो नि त नेपालीहरू अहिले पनि, त्यो तिनीहरू त्यहीँकै नेपाली हो कि त्यो यहाँबाट गएका नेपाली होइनन्।
ए
तर अहिले इन्डियन सरकारले फेरि त्यो दार्जिलिङका नेपालीहरूलाई चाहिँ नि तिमीहरू नेपालबाट बसाइँ सरेर आएको भन्ने खालको, अनि उनीहरूले तिमीहरू नेपाली हौ भनेर फर्केर जाऊ त्यस्तो दबाब पनि दार्जिलिङतिर आइरहन्छ नि, गोर्खाल्यान्ड माग्नु।
ए हजुर हो, गोर्खाल्यान्ड आन्दोलन।
अब त्यो चाहिँ के छ भन्दाखेरि ब्रिटिसहरूले त्यो ल्यान्डलाई चाहिँ अब उनीहरूको हिल स्टेसन पनि हो उनीहरूको होइन, गर्मीमा बिताउनुको लागि
हो हो, डाक्टर साहब, म पनि पुगेको थिएँ त्यहाँनिर, तपाईँको चाहिँ अब त्यो गढहरू बनाएर बसेकोहरू देखेको।
त्यो। अब यो ब्रिटिसहरूको फेरि के थियो भन्दाखेरि यो फेरि नेपालीहरू त्यहाँ भयो भने यो सिक्किम भुटान पनि यिनीहरूले फेरि एक दिन चाहिँ नेपालमा होइन, सिक्किम त गाभिसकेकै हो नि त पृथ्वीनारायण शाहको टाइममा।
ए हजुर हो हो, त्यो डर छ उनीहरूलाई।
त्यस कारण त्यो हिसाबले अनि फेरि यता राणाहरूलाई के थियो भन्दाखेरि यता अलिकति धान खानलाई होइन तराईको भूभाग पनि चाहिन्छ, अनि त्यसको धान पनि उनीहरूको जमिनदारहरू राणाहरूले नै बाँड्ने हो नि त्यो जमिन सबै होइन।
ए ठाउँ चाहियो। ए ए भने उताको जङ्गलहरू चाहिँ सिक्किमको जङ्गलहरू उता दिए, अनि यताको धान भएको ठाउँ चाहिँ एरिया चाहिँ यता नेपालमा साटियो।
त्यस कारण अहिले पनि त्यहाँ त्यसरी आएको हुनाले त्यहाँ नेपालगञ्ज चाहिँ पहिलेको मिनी लखनऊ भन्थ्यो कि, त्यो पुरानो मुसलमानहरूकै बस्ती हो नेपालगञ्ज भनेको, त्यो उनीहरूकै बजार हो कि, यो लखनऊको टुक्रा जस्तो देखिन्थ्यो।
हजुर हजुर। बस्ती। हजुर हजुर।
अब
भनेपछि अलि बढी इतिहास छ उनीहरूको, लगभग 400-500 वर्ष नै होला होइन?
त्यहाँ चाहिँ पश्चिम नेपालतिरको मुसलमानहरू अलिक पुरानै हो होइन, तर पूर्व नेपालतिर चाहिँ नि पछि यिनीहरूसँग किन मेनली मधेस ल्यान्ड जुन चाहिँ छ भन्छ नि अहिले, त्यस बेला चाहिँ नि राणाहरूको पालामा त्यहाँ ब्रिटिसहरूकै समयमा त्यहाँको जङ्गलहरू सबै काटेर युपी बिहारमा रेलवे बनाउनलाई त्यो पटरी बिछाउनलाई लगेको थियो।
हजुर हो। ए हजुर हजुर हो,
अनि त्यो जङ्गल सबै साफ भएपछि त्यहाँ चाहिँ नि त्यो काठ काट्न आउनेहरूलाई नै यता बस्ती बसालेको थियो, उनीहरूलाई नै पैसा लिएर खेत दिएको थियो।
बस्ती बसाल्ने।
अनि त्यसको चाँजो पाँजो मिलाउनेहरू चाहिँ थारूहरू थिए।
एकदम हो।
त्यो चाहिँ कसो भन्दाखेरि थारू नेपालकै थारूहरू तपाईँको यतै सरेर गएकाहरू झापासम्म।
ए हजुर हजुर। भनेको नेपालकै थारूहरू नै छ। ए
किन कसरी थारूहरू त्यहाँ छ भन्दाखेरि त्यो यो शाह वंशभन्दा अगाडि होइन, सेन वंशको टाइममा सेनहरूले त्यहाँ अब पाल्पाबाट मकवानपुर, त्यसपछि उदयपुर चौदण्डी, अनि विजयपुर अहिले जुन चाहिँ लिम्बुवानहरूले त्यहाँ चिन्दु सिन्धुको समस्या, त्यो पनि सेनहरूको जग्गा जमिन हो, त्यो सेनहरूको दरबार हो।
ए हजुर हजुर। हो हो, धरानमा। ए ओके।
अनि तिनीहरूले चाहिँ सेनहरूले के थियो भन्दाखेरि तपाईँहरूको त्यो सेनहरू भनेको मगरहरू हो है। यहाँ फेरि बाहुन इतिहासकारले उनीहरूलाई पनि ठकुर सकुर भने त्यो हिन्दुआइजेसन प्रोसेसमा चाहिँ भएको हो, हिन्दुआई चाहिँ भएको हो, तर उनीहरू मूलत मगरहरू हो है, पाल्पातिरकै उनीहरूको।
ठकुरी बनाइदिइहाल्छ नि फेरि। हजुर हजुर।
अनि तिनीहरूले चाहिँ नि थारूहरू चाहिँ नि त्यो तराई एरियामा त थारू हो नि त एग्रिकल्चर गर्ने, त्यस कारण जस्तो तल आएपछि यो कपिलवस्तु होइन सबै थारूको बेल्ट हो नि पश्चिमतिर होइन।
एकदम हो। हजुर हजुर।
त्यस कारण चाहिँ ती थारूहरूलाई नै चौधरी होइन, उनीहरू लालमहल रुका सबै छ उनीहरूसँग।
हजुर हजुर।
त्यो पूर्वसम्म चाहिँ नि त्यो तराईको फाँटहरू फाँड्दाखेरि तराई त्यो थारूहरूलाई नै जमिनदार दिएर गरेको हो।
ए हजुर हजुर हजुर।
त्यस कारण त्यो जमिनदार थारूहरू थियो। अनि तल इन्डियाबाट यता विराट के अरे युपी बिहारबाट आउने कामदारहरूलाई काठ पार्ने, काठ चाहिँ लैजाने, त्यसपछि तिनीहरूलाई तिमीहरू यहाँ बस्न चाहन्छ किनभने पपुलेसन थिएन, आबाद गर्ने।
त्यही बस्ती बसाल्यो। हजुर एकदम।
अनि राणाहरूलाई त्यो पैसा अब त्यही काठ बेचेर र त्यही पैसा उठाएर यहाँ दरबार बनाएको काठमाडौँको है, राणाहरूको दरबारहरू।
ए हजुर हजुर।
त्यस कारण त्यसरी आएको हो।
भनेको त्यहीको कार्ड युज भएको डाक्टर साहब?
काठ होइन पैसा, काठ जति त युपी र बिहारको रेलवे सबै नेपालको काठबाट बनेको ब्रिटिसको टाइममा है।
पैसा चाहिँ बेचियो। ए हजुर हजुर हजुर।
त्यस कारण चाहिँ यहाँ इन्डियाबाट चाहिँ माइग्रेट भएकाहरू अब कति कति पछि पछिसम्म पनि उनीहरू अब यहाँ जग्गा किन्दै पनि आएका थिए।
हजुर हजुर।
अहिले मात्र अलिकति यो नागरिकताको कुराहरूले पहिले त खुला थियो, जति पनि आउनु सक्छ, खाली थियो जमिनहरू।
ए जो जता बसे नि हुन्छ।
अनि त्यस कारण त्यो महेन्द्रको पालामा अनि तराई इन्डियनहरू धेरै नै यता आएको हुनाले मधेसीहरू, त्यस कारण महेन्द्रले फेरि पहाडतिरबाट पनि मान्छेहरू लगेर अलिअलि होइन, जस्तो सर्लाहीतिर महोत्तरीतिर तामाङहरू तराईमा पाउँछ नि होइन, त्यस्तै त्यहीँबाट त्यसबाट भएको हो।
ए हजुर हजुर हो, नापी त्यहीँबाट लगभग त्यति बेलाबाटै सुरुवात भयो होला है।
तर मुख्य चाहिँ झगडा यो भारतको चाहिँ नि होइन, स्वतन्त्र हुँदाखेरि पाकिस्तान र इन्डिया छुट्दाखेरिको चाहिँ उनीहरूको दुश्मनी।
ए भनेपछि त्यो चिजलाई लिएर अब माथि माथि आइरहेछ।
अब अहिले त के छ भने अहिले अब नेपाल जस्तो छ भने इन्डियामा पनि त्यो धेरै कम छ अहिले, पहिले जस्तो थिएन।
हजुर हो,
पहिले त हरेक वर्ष त्यो मुस्लिमहरू गाउँ हुने, तर त्यहाँ चाहिँ अलिकति अब कम छ।
गाउँ गाउँ युद्ध हुने पुरै। अनि
तर नेपालमा चाहिँ यो कसरी आयो त भन्दाखेरि उनीहरू अहिले चाहिँ झगडा गर्ने आधार चाहिँ पहिले चाहिँ के थियो भन्दाखेरि मुस्लिमले गाई काट्यो भनेर त्यसैको केसमा फेरि हिन्दूहरू गएर गाउँमा होइन आगोजनी गर्ने, मार्ने, लुटपाट गर्ने हुन्थ्यो होइन, मुस्लिमहरूलाई नै बढी आक्रमण हुन्छ।
ए हजुर हजुर हो, हजुर
अनि उनीहरूले पनि प्रतिकार गर्दाखेरि उनीहरूले पनि त्यो गर्नुपर्ने परिस्थिति हुन्छ होइन।
एकदम हो,
अब फेरि तिनीहरूलाई चाहिँ नि अब नेपालमा अहिले अब इन्डियामा पनि छ त्यो समस्या, नेपालमा पनि अहिले चाहिँ के कहाँबाट आयो भन्दाखेरि यो आफ्नो कुरा चाहिँ नि आफूले मात्र सुन्ने होइन कि अरूलाई पनि सुनाउने। यो जुन लाउड स्पिकरको
हजुर हजुर हो,
सृजना भएपछि यो लाउड स्पिकर दोषी हो के।
ए है हो हो हो,
के हो भन्दाखेरि तपाईँको मुस्लिमहरूले पनि मस्जिदमा पहिले चाहिँ नि उनीहरूले आवाजले मात्र त्यहाँ होइन अल्लाह अकबर के के भनेर त्यो गराउँथे दिनको 4-5 चोटि त्यहाँ माथि चढेर, उनीहरूको त्यो कल्चरै हो होइन, उनीहरूको धर्म फैलाउँदाखेरि त्यसरी नै अब ल प्रार्थना हुन लाग्यो गाउँको सबैलाई बोलाएको थियो कि अल्लाह अकबर होइन, चार कुनामा बसेर चार कुनामा मान्छेहरू सबैलाई झ्यालीपिटे जस्तो हो।
राखेका हुन्छ पुरै। हजुर हजुर हो, एकदम हो, हजुर हजुर। पहिला पहिला झ्याली पिटिया जस्तो होइन।
तर अहिले के गर्न थाल्यो भन्दाखेरि अहिले उनीहरूले मान्छे त्यो मुल्ला मौलाना होइन कराउनु हुँदा पनि अहिले लाउड स्पिकर हालिदियो। लाउड स्पिकरले उनीहरूले त्यो प्रार्थना गर्ने सबै लाउड स्पिकरले अरूलाई पनि सुनाउनु, उनीहरूले आफ्नो मान्छेलाई सुनाएको हो गाउँमा, तर त्यो खास चाहिँ उनीहरूले त्यो मस्जिदमा अब होइन प्रार्थनाहरू लायो तिमीहरू सबै आओ भनेर टाइम होइन टाइमको सूचना दिएको हो, दिनको 4-5 चोटि उनीहरूको प्रार्थना होइन प्रे गर्नुपर्छ।
ए सजिलो एकदम हो। अब हिन्दू पनि त्यही भित्र पऱ्यो। ए दिएको हो,
तर त्यो के भइदियो भन्दाखेरि तपाईँलाई त्यो ठुलो आवाजमा चाहिँ सुनाएर अनि अरूलाई पनि अलिकति डोमिनेट गर्ने।
बास।
जस्तो उदाहरणको लागि म अब लुम्बिनीमा होइन बुद्धिस्टको जन्म भएको ठाउँ छ नि, अब त्यहाँ म उपाध्यक्ष हुँदाखेरि होइन मैले के त्यहाँ चारैतिर चाहिँ वास्तवमा त्यो मुस्लिमहरू त छ, तर पहिले सानो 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 झुप्रो सुप्रो थियो भने अहिले पछि चाहिँ कहाँ कहाँबाट पैसा फेरि अरब सरबबाट धेरै पैसा आउनु रहेछ होइन, उनीहरूको मदरसा के के ठुल्ठुलो मस्जिद बनाएर लाउड स्पिकर ठुल्ठुलो।
हजुर हजुर ए अनि
अब तपाईँको बिहान 4 बजेदेखि त्यो बुद्ध जन्मिएको ठाउँमा मुस्लिमको त्यो चाहिँ के भन्छ त्यो अल्लाह चारैतिर तपाईँको 8-10 वटा मस्जिदले घेरेको छ होइन लुम्बिनीको त्यो
त्यहाँ सुरु भइहाल्छ पुरै, पुरै बजिहाल्छ। अल्लाह अल्लाह भन्दा हल्ला बढी हुने भयो।
आउने भयो। त्यस कारण त्यो दोष फेरि उनीहरूले के छ भन्दाखेरि अरूलाई सुनाएको होइन, बरु आफ्नो धर्म मुस्लिमहरूले आफ्नै मात्र सुन्नुपर्ने ठाउँमा अरूलाई पनि सुनाएर अलिकति त्यो गर्दाखेरि अरू अरू धर्मलाई त त्यो इरिटेट हुन्छ नि त उनीहरूको।
एकदम हो, इरिटेट हुन्छ नि।
अब त्यो अल्लाह हो, अब हिन्दूले चाहिँ त होइन आफ्नो धर्मको घन्टासन्ट बजाएर के होइन राम हरे राम हरे कृष्ण अथवा के के गर्ने ठाउँमा उनीहरूलाई त्यो बिहान सुत्नै पाएको छैन, 4 बजे बिहानदेखि चाहिँ मान्छेहरूलाई उठ्नुपर्ने होइन।
अनि हजुर हो, अनि हो
अब त्यो भएर चाहिँ इरिटेसन त छ। म त्यहाँ हुँदाखेरि यो मुस्लिम आफ्नो मात्र धर्म गरेर त होइन भइहाल्थ्यो होइन, तर यहाँ चाहिँ फेरि लाउड स्पिकर सबै त्यो लुम्बिनीमै उ गरे जस्तो के देखाए के अरे त्यो आवाज चाहिँ त्यो लुम्बिनी नै डिस्टर्ब गर्ने, त्यो बुद्धलाई चाहिँ डिस्टर्ब गरे जस्तो लाग्ने कि हामीलाई।
भएन नि त हो। ए आवाज चाहिँ त्यही सेन्टर होस् भन्ने हिसाबले। हजुर हो, त्यो विषयमा कुरा त उठ्या होला नि त उता।
अब यस्तो खालको होइन, त्यो त जताततै उठेको छ, तर कसले रोक्ने त्यो होइन। एउटा त राज्यको कमजोरी, राज्यले चाहिँ अब आउँछ, अब अहिलेको सरकारले त्यो कतिको ध्यान दिन्छ। त्यस कारण एउटा मस्जिदमा उनीहरूले लाउड स्पिकर राखेर होइन बिहान साँझ दिनभरि त्यो चाहिँ नि त्यहाँको अब हिन्दूहरूलाई नै इरिटेट हुने खालको गर्ने। अनि त्यसको काउन्टरमा के गर्यो भन्दाखेरि हिन्दूहरूले अहिले चाहिँ एउटा बोलबम भन्ने फेरि उनीहरूको 10-20 वर्ष कति भयो सुरु भएको, धेरै पहिल्यैदेखि होइन।
हजुर हो, ए यो धेरै पनि भएको छैन है डाक्टर साहब?
अब उनीहरू त्यो चाहिँ फेरि के छ भने इन्डियामा आरएसएस होइन, अब शिव के अरे हिन्दू सम्राट सेना विशेष उनीहरूले फेरि त्यो एक प्रकारको चाहिँ हिन्दूहरूको युवाहरूलाई चाहिँ नै एउटा आक्रामक शैलीमा दस्ता एउटा लडाकु जस्तो हो होइन, उनीहरूको एउटा स्ट्राटेजिकल्ली, ताकि उनीहरूले होइन उनीहरू अनि त्यसपछि हरेक वर्ष उनीहरूमा खर्च पनि धेरै गर्छ उनीहरूले, तिनीहरूलाई त्यो बाटोमा खुवाउने पिउने इभन अब इन्डियातिर त अब बियरै खुवाइदिने उनीहरूलाई, अब राम्रो राम्रो त्यो केटीहरू नचाएर बिच बिच राति राति साथ इन्टरटेनमेन्ट पनि गर्ने होइन।
हजुर हजुर हो, नेपालको चाहिँ हिन्दू सम्राट सेना दस्ता बनाइदियो। ए आवश्यक परेको ठाउँमा आन्दोलन गर्ने के के गर्ने हो। ए ओहो ए
अब त्यो गर्दा गर्दा अहिले के आयो भन्दाखेरि उनीहरू पनि पहिले त सानो एउटा पानीको त्यो र त्यो पहेँलो होइन ड्रेस लगाएर पानी शिवजीलाई होइन ठाउँ ठाउँको पानी चढाउने हो।
बास बास हो, गन्जी सन्जी लाएर नाङ्गै खुट्टा हो लगाएर चढाउने हो।
अब एक प्रकार धर्मको धर्मकै धर्मयात्रा जस्तै हो।
हजुर हो।
तर त्यसमा अब हुँदा हुँदा के भयो भन्दाखेरि अब चाहिँ नि तपाईँको यो के अरे त्यो डिजे, यो गाडीमा चाहिने ठुल्ठुलो लाउड स्पिकर राखेर तपाईँको माइलौँ माइलसम्म सुन्ने गरिकन अब त्यो गीतहरू पनि उही अब त्यस्तै खालको होइन, आक्रामक लाउड खालको आक्रामक भाषा पनि त्यो हुन्छ।
गाडीमा राखेर हो थर्काउने गरी हो, पुरै त्यो लाउड खालको होइन। हजुर हो,
अनि त्यो चाहिँ विशेषतया मुस्लिमहरूको टोलतिर गएपछि अथवा मस्जिदहरूको अगाडि झन् उल्टो त्यसलाई झन् अब जसरी मुस्लिमहरूको त्यो होइन लाउड स्पिकर गरेर उनीहरूको त्यो अल्लाह अकबरलाई चाहिँ नि सुन्दा अरूलाई चाहिँ नि निकै इरिटेसन हुन्छ होइन भन्ने जस्तै अब त्यसले पनि त्यो अब त्यो गर्दा गर्दा विचार गर्ने मान्छेहरूलाई त रिस उठिहाल्छ।
ठुल्ठुलो बजाइदिने बजाउँछ, त्यसलाई पनि जित्ने गरी। एकदम
त्यसपछि त्यहाँ अब मुस्लिमहरू त्यहाँ पनि खपिन सक्नुहुन्छ।
हजुर हो, एकदम हो, लगभग।
अस्ति भएको पनि त्यही हो होइन, के अरे त्यो कप्तानगञ्ज, देवानगञ्ज कप्तानगञ्जमा त्यहाँ त्यो फोटोहरू पनि आएको छ नि, मस्जिदको अगाडि त्यो डिजे चाहिँ नि बजाएको छ।
हजुर हजुर हो, कप्तानगञ्ज एकदम बजाएको हो,
त्यो भएर त्यहाँ भित्र बस्नेले त एकदम इरिटेसन हुन्छ र एक दुईजनाले त सही नसक्नुहुन्छ। फेरि उनीहरूमा सहिष्णुता पनि कम हुन्छ नि त, यस्तो हुँदै हुँदै गएपछि एउटा संस्कार बन्छ नि त।
एकदम। हजुर हो, किन वर्षै पछि अब तपाईँको गर्दै गएपछि मान्छे सहने कुरा पनि हुँदैन।
त्यस कारण चाहिँ त्यहाँबाट सुरु भयो, त्यहाँबाट एउटाले ढुङ्गा हान्यो होला, त्यसपछि उनीहरू पनि न्यु खोजिरहेकै हो के, त्यो फेरि झगडै गर्ने हिसाबले नै गइरहेको, उनीहरू पनि तयारी नै थिए होइन।
एकदम हो,
सायद मुस्लिमहरू पनि यहाँ आएर यस्तो डिस्टर्ब गर्छ भने उनीहरू पनि केही तयारी भएर बसेको भइहाल्छ।
ग्रुपिजम भइहाल्छ त्यहाँनिर।
त्यसपछि त्यहाँ ढुङ्गा सुङ्गा हाने, हान्दाखेरि अब तपाईँको होइन साँझको बेलामा
यसपालि तपाईँको मेन कुरा भनेको चाहिँ त्यहाँ गोली चल्यो फेरि।
अब गोलीको विषयमा चाहिँ नि
प्रहरी आइसके पछाडि तपाईँको गोली चल्यो,
होइन, तर यहाँ फेरि विभिन्न किसिमको होइन मिडिया आइरहेको छ, पुलिसको गोली होइन पनि भन्छ होइन, तैपनि पुलिसले पनि गोली चलाउनु पर्ने स्थिति, किन दुईटामा त्यहाँ उता तरवार, अब सबैले तरवार लिएर आउने अझ होइन, अब त्यहाँ गोली नै यदि त्यो पनि अब छानबिन गर्नु पर्यो, पुलिसको गोली होइन।
टिक्का टिप्पणी आइरहेछ भनिरहेछन् हो। दङ्गा भइसकेपछि हजुर एकदम
जस्तो यहाँ अस्तिको भदौको के अरे त्यो जेनजी आन्दोलन पनि त गोलीहरू किसिम किसिमको निक्ल्यो भन्ने कुराहरू, अब त्यो चाहिँ राज्यले त्यसलाई राम्रोसित छानबिन नगरिकन दबाइदिने त्यसलाई होइन, त्यस किन त्यो निक्ल्यो कि त झन् त्यसले होइन त्यो पुलिसको गोली होइन भनेपछि त झन् चर्किनु भयो नि त, त्यो रहेछ भन्ने कुरा।
हो कि हो, जेनजी आन्दोलनमा 23-24 फोरेन्सिक टेस्ट गर्नुभयो। अनि हो सही कुरा हो,
त्यस कारण चाहिँ नि कहिलेकाहीँ सत्यलाई पनि दबाउनु पर्ने हुन्छ होइन।
लुकाइराख्नुपर्ने हुन्छ केही समय हो।
त्यस कारण पुलिसबाट पनि त्यहाँ के के साँझको होइन राति चाहिँ नि बत्ती निभाएर गरेको भनेपछि अब त्यो घटनाको विवरणहरू अब सरकारले गर्नुपर्ने हुन्छ।
राति बत्ती निभाएर त्यसपछि घटना घट्यो भन्ने कुराहरू। हजुर, छानबिन समिति बनाएको छ, पुगेको छ त्यहाँनिर,
तर अब के छ भन्दाखेरि यो अब एक ठाउँमा गएपछि अर्को ठाउँमा पनि त्यो अब सुनिरहेको त्यो के भन्ने त्यो पर्खिरहेकै हुन्छ, त्यस्तो घटना ताकिरहेकै हुन्छ।
सुनिहाल्छन् एकदम।
अब अहिले चाहिँ के छ भन्दाखेरि भारत र नेपालको उसमा अहिले हिन्दूवादीहरूको अलि बढी आक्रामक चाहिँ छ, अलि हिंसात्मक।
एकदम उग्र गतिविधिहरू अलिकति बढी छ।
त्यस कारण चाहिँ अहिले जस्तो यो संसदमा हिजो एकजना के अन्सारी कि के हो भने एकजना सांसदले, रासोपाको सांसदले बोल्यो नि त, अब देउताको नाउँ चाहिँ नि भन्दा पनि त्यो त एकदमै वार क्राई जस्तो नै, जय श्री राम भन्नुको बदलो ढाक्से त्यो रामको उसलाई पुकारेको भन्दा पनि त्यो शत्रुलाई अर्को अपोजिटलाई चाहिँ नि होइन एकदम के भन्ने त्यसलाई गाली गरे जस्तो खालको अर्थ आउने भयो।
ए हजुर, अरूलाई डोमिनेट गरे जस्तो। हजुर हो,
त्यस्तै एउटा पनि अल्लाह अकबर भनेको पनि अल्लाहलाई साथ गरेर भने दुश्मनलाई चाहिँ नि होइन आफ्नो आवाज त्यो जस्तो झगडा हुँदाखेरि त आवाज गर्छ नि त।
एकदम प्रोभोक गरे जस्तो भयो एकदम हो।
अब हाम्रो पनि गोर्खालीहरूको जय के अरे काली महाकाली भनेर तरवार नचाहेको कुराहरू आउँछ नि त।
वीर हजुर हो,
त्यस कारण यी देउताहरूलाई चाहिँ नि वारमा होइन शान्तिमा भन्दा पनि होइन यस्तो हिंसात्मक झगडामा उत्तेजित बनाउने खालमा प्रयोग भएको छ अहिले हिन्दू र मुस्लिमहरूको पनि होइन दुइटैको।
वारमा तपाईँको उत्तेजित बनाउने हिसाबले एकदम हो। ए
अब उसले पनि अल्लाह भन्ने, उसले चाहिँ नि जय श्री राम भन्ने।
हजुर हो,
अब यो अल्लाह र महाभारत त दाजुभाइहरूको युद्ध हो होइन, रामायण चाहिँ नि अब रावण र रामको युद्ध भन्ने जस्तै यो दुईटा धर्मको बिचको लडाइँ हो।
यो त महाभारतको युद्ध जस्तो होइन, रामायणको युद्ध जस्तो भयो क्या।
अब यो चाहिँ एकछिन चाहिँ अब तराईमा जहाँ जहाँ प्रभावित छ, अब हिन्दूहरूलाई पनि कसो भने त्यो उनीहरूमा पनि अहिले जुन चाहिँ छ युवाहरू हुन्छ आफूलाई शक्तिशाली ठानिरहेको हुन्छ।
हजुर हजुर, त्यहाँ पुग्छ नै स्वयं
अहिले फेरि पोलिटिक्समा पनि हिन्दूको पोलिटिक्स चलिरहेको छ नि अहिले भारतको आरएसएस र बीजेपीले गर्दा त्यसमा तराईतिर पनि उनीहरूले निकै तयारी गरेको छ होइन।
एकदम। ए
नेपाललाई पनि हिन्दू राज्य बनाउने त्यहाँसम्म पनि उनीहरूको त्योसँग जोडिएको छ के होइन।
तयारी छ हो।
अब नेपालभित्र
यो सिके राउतले तपाईँको आफ्नो रोटी सेक्दैछ भनिन्छ नि हो।
अब त्यो सबैले रोटी सेक्ने, सिके राउतले अब सबै मधेसी नेताहरूले अब अरूले पनि सबैले सेक्छ
यो चाहिँ तपाईँको भनेको धमिलो पानीमा हिलो माछा के अरे माछा मार्न जो पनि तयारी हुन्छ।
त्यो धर्मको होइन, इन्डिया त पुरै अहिले बीजेपीको धर्मकै आधारमा राजनीति चलिरहेको छ होइन।
हजुर हजुर हो।
अब त्यहाँ यतिसम्म भयो कि अब तपाईँको मुस्लिमहरूलाई भोटर लिस्टबाटै आउट, उनीहरू नागरिक नै होइन जस्तो।
अनि
अब त्यहाँ कसरी त्यसको अहिलेसम्म दबेर बसेको होला मुस्लिमहरू होइन, अथवा के कस्तो हो त्यो चाहिँ अहिले मिडियामा उनीहरूको इन्डियाको मिडियामा आएको चाहिँ लाखौँ लाख ऊहरू चाहिँ नाउँ काटिने होइन भोटर लिस्टबाट भनेर त्यहाँको हिन्दू राजनीति चाहिँ नि अहिले डेमोक्रेटिक प्रोसेसभित्र पनि यस्तो खालको भोटिङै दिन नपाउने होइन, त्यस्तो स्थितिमा त्यो एकदमै चरम स्थितिमा यो हिन्दू र मुस्लिमको होइन झगडा यो डेमोक्रेटिक प्रोसेसमा।
हो, त्यही त हो हो। अनि हो, हजुर हजुर हो, एकदम हो। झगडाले होइन उग्र रूप लिन्छ।
अब नेपालमा अस्तिको यो अलिकति अगाडि बढ्यो के छ भन्दाखेरि सरकार भर्खर नयाँ होइन, अनुभव छैन अहिले हाम्रो बालेन शाह अथवा गृहमन्त्रीहरू, त्यसै उनीहरूले अब एकछिन एउटा सानो घटना घटेको होला त्यहाँकै पुलिसहरूले गर्ला भनेको, तर त्यो चाहिँ कसो भने त्यो त सर्ने भर्र त्यो होइन जङ्गलमा त्यो राखे भूत सरे जस्तै सर्ने खालको त्यो भयो।
ए हजुर हो, मिलाइहाल्छन् भन्ने भयो। झिल एकदम हो। देवानगञ्जबाट कप्तानगञ्जमा गयो, कप्तानबाट तपाईँको धनुषा गयो, धनुषाबाट यता चाहिँ जनकपुर आइसक्यो, जनकपुरबाट त कहाँ कहाँ पुग्यो पुग्यो तपाईँ सिराहा सप्तरी वीरगञ्ज पुगिसक्यो।
अहिले त अब तपाईँको वीरगञ्जसम्म आइसक्यो नि त, वीरगञ्जमा चाहिँ सिरा सप्तरीसम्म आइपुगेको छ होइन। अब उता
अब यता हिन्दूको पनि डाक्टर साहब यहाँनिर जस्तो माइती घरमा पनि आन्दोलन जारी छ होइन, पोखरातिर पनि उठ्यो भन्ने कुराहरू आइरहेछ, यसले त डढेलो त निकै लाग्ने भयो त।
हजुर, अब पोखरा काठमाडौँमा हुनेहरू भनेको चाहिँ यहाँ फेरि नेपाललाई अझै हिन्दू राज्य बनाउने होइन, राजालाई चाहिँ नि फेरि फर्काउने, अब यिनीहरूको इन्ट्रेस्ट हो क्या यहाँ फेरि।
हजुर हजुर।
त्यो तराईतिरको त्यो तराईको मधेसीहरू चाहिँ दुई चारजना त्यहाँ अनुहार त होला, तर खास चाहिँ नि तराईको त्यो जुन चाहिँ पोलिटिक्स छ त्यो लोकल त्यहाँकै यो अहिलेको पार्टी राजनीति भन्दा पनि उनीहरूको त्यो झन् कति भयो पाकिस्तान छुटेदेखिको होइन, त्यति बेलाको चाहिँ त्यो टुस कहिले नसकिने हुन्छ त्यो।
ए हजुर ए हजुर ए
अब त्यो त अब कसरी सकिन्छ त्यो सकिने इन्डियामा जुन चाहिँ छ होइन।
त्यो त्यहाँ रहनेसम्म यहाँ पनि रहन्छ
अब यहाँ भनेको तिनीहरू नै यता माइग्रेट भएको त्यही कल्चर भएको हुनाले यहाँ पनि त्यसको हुन्छ।
एकदम।
तर त्यसमा चाहिँ त्यहाँको कुरा चाहिँ अब यहाँ काठमाडौँ पोखरामा आउने कुराहरू चाहिँ त्यो दोहोरो हुन्छ। एउटाले चाहिँ शान्ति चाहियो यस्तो नगर भनेर आउनेहरूको शान्ति र्याली आउनुहुन्छ होइन, जस्तो अहिले अपोजिसन पोलिटिक्सहरू अब जस्तो एमाले काङ्ग्रेसहरूले होइन, त्यो भन्ने स्वाभाविक हो, त्यो त हुनु पनि पर्यो।
शान्ति र्याली भनेर आउँछन्। हजुर हो, हजुर हो,
त्यो त कसैले कसैले चाहिँ अब होइन शान्ति शान्ति भन्नु पर्यो, तर त्यसको पछाडि उनीहरूको पार्टीको फेरि त्यो प्रसार प्रसार पनि हो है त्यो मौकामा।
त्यही त हो।
अर्को चाहिँ फेरि जस्तो यहाँ अस्ति पनि आयो नि कोही हाम्रो आर्यन राईलाई चाहिँ यहाँ होइन निकै एट्याक गर्यो नि त एकजना के एकजना त्यो अहिले फेसबुकमा पनि आइरहेछ के छेत्री कि के भन्ने।
ए हजुर दुर्गाको एकजना हजुर हजुर माइती घरमा हजुर हो हो विक्रम छेत्री
अब उनीहरूको चाहिँ के छ भने कुनै पनि यो हिन्दूको स्थिति हिन्दूको विषयमा कोही पनि कुरा उठ्यो उनीहरू अगाडि आउने र अनि उही राजतन्त्र र हिन्दू राज्यलाई चाहिँ नि चाहियो।
आइहाल्छ,
अब यहाँ शान्ति चाहिँ राजाले मात्र होइन ल्याउन सक्छ, अब हिन्दू राज्य भएपछि चाहिँ मुसलमानहरूले टाउको उठाउन सक्दैन भन्ने खालको मेसेज चाहिँ नि यो पोखरा काठमाडौँमा हुने चाहिँ त्यो हो।
गर्न सक्छ हो हो। हजुर ए एकजना तपाईँको मुस्लिमले त त्योसम्म जस्तो हिजो अब राजा भएको बेलामा त कम्तीमा हाम्रो बिचमा झैझगडा थिएन भन्नेसम्म पनि बोल्न लगाइयो क्या तपाईँ।
त्यो पनि अब एक प्रकारले हुन पनि हो। अब राजाको बेलामा चाहिँ कसो भन्दा अलिकति कन्ट्रोल हुन्थ्यो होइन, त्यो गलतै होइन।
हजुर यस्तो खालको हुर्दङ्गहरू खासै भएन,
जस्तो पञ्चायतको टाइममा यस्तो घटनाहरू कहिलेकाहीँ आकल झुकल मात्र हुन्थ्यो, तर यतिको उग्र रूप चाहिँ यस्तो जातीय यो धार्मिक द्वन्द्व चाहिँ हुँदैन थियो, किनभने तुरन्तै फेरि राजा कन्ट्रोलमा छ नि त।
यतिको उग्र रूप चाहिँ कहिले पनि लिएन। हजुर हो, एक्ज्याक्टली भन्दा नि डाक्टर साहब अब भनेपछि यो
यो प्रशासन प्रशासन सबै रक्षा सुरक्षाहरू चाहिँ नि राजाको पालामा त कन्ट्रोलै गरेको हो नि त।
एकदम
तर त्यसको तिनीहरूले त्यो यो मात्र कन्ट्रोल हुने कि उनीहरूले फेरि राजाले अरू पनि सबै कुरा कन्ट्रोल गर्दाखेरि पो होइन।
एकदम अप्ठ्यारो त्यहाँनिर भयो।
तर अब चाहिँ के छ भन्दाखेरि यो पहिले यो जुन चाहिँ हाम्रो मधेसका होइन मुस्लिम होस् हिन्दू होस्, उहाँहरूले के उहाँहरूमा त्यो रियलाइज हुनु पऱ्यो हामी इन्डिया होइन, यो नेपालमा हामी नेपाली आयौँ।
हजुर हजुर अनि नेपालमा छौँ हामी हो,
यो इन्डियाको चाहिँ नि हिन्दू मुस्लिमको झगडा भनेको त्यो पाकिस्तान छुट्दाखेरिको हो। नेपालमा त्यसलाई लिएर अब तपाईँको त्यो के अरे रुसमा पानी पर्दाखेरि यहाँ भोड्का खाने भने जस्तो हो नि त।
त्यही त हो, अनि त्यही त हो।
इन्डियाको समस्या अब यहाँ नेपालमा आएर झगडा गर्ने यिनीहरू होइन। त्यही हामी नेपाली हौँ, ठिक छ, कुनै
भनेपछि कम्प्लिटली तपाईँको जस्तो भनौँ न हिन्दूमा पनि ठ्याक्कै पहाडी हिन्दू चाहिँ तपाईँको समावेश छैन यसमा।
यसो पनि छैन, यो तलैको मात्र हो।
अब अहिले तपाईँको विशाल रूप लियो भने त भोलि हुने यादवहरू हो।
त्यस कारण मर्नेहरू पनि त तपाईँको मेहता र यादव होइन। अब मेहता भनेको कोइरीहरू भयो होइन, अब कुशवाहा कोइरी भन्नुभयो, अब यादव भनेको त्यहाँको मेन सबभन्दा ठुलो पपुलेसन यादव हो होइन।
हजुर हजुर ए
अब यता मुस्लिमहरूतिर मरेको भए मुस्लिम पनि पर्थ्यो होला होइन,
एकदम खातुन सातुन अथवा होइन। हो
त्यो हुन्थ्यो होला। अब यहाँ त मार मार काट काटमा के के घर त मुस्लिमहरूकै जलाएको छ त्यहाँ होइन, उनीहरूले अब सक्ने कुराहरू।
हजुर हजुर,
तर पुलिसको गोली, पुलिसले जाँदाखेरि गोली जहाँ मोर आक्रामक चाहिँ नि या हिन्दू, किनभने त्यसको पछाडि सम्राट हिन्दू के सेना होइन, अब त्यस्तै अब इन्डियाको विश्व हिन्दू परिषद के के सेनाहरू, इन्डियामा पनि सयौँ यस्तो ग्रुपहरू छ कि हिन्दू ग्रुपहरू यस्तो आतङ्ककारी।
हिन्दू बढी प्रभावित भयो सेना। ए हजुर हजुर,
अब त करिब करिब यो इन्टरनेसनल उसमा त यो आरएसएस भनेको एउटा टेरोरिस्ट भन्ने किसिमको पनि इमेज इस्टाब्लिस भइसकेको छ होइन।
ए म्यासेज गइसकेको छ।
त्यसमा उनीहरूको त्यस्तै छ, उनीहरूले अब जय श्रीराम भनेको भगवान् रामलाई चाहिँ नि होइन श्रद्धाले त्यो पुकारेको होइन नि,
किन गतिविधिहरू पनि त्यस्तोमा संलग्न बढी भयो। हजुर, लडाइँ गर्न सुरु गर भन्न खोजे अब सावधान भने जस्तो होइन,
जय के अरे महाकाली जय काली भनेर तरवार उठाए खुकुरी उठाए जस्तै खालको त्यो देउताको नाउँ लिएर त्यहाँ चाहिँ नि होइन आक्रमण गर्ने खालको भयो।
आक्रमण गर्ने
त्यस कारण त्यो धर्म त होइन त्यो होइन।
एकदम
अब त्यस्तो परिस्थितिमा अहिले गरे, तर मेरो कहाँसम्म लाग्छ भन्दा अलिकति यो फैलिएको चाहिँ नि हाम्रो सरकारको पनि अलिकति नयाँ भयो, अनुभव छैन।
एकदम।
तर अब अहिले सबैले आफ्नो कुराहरू ल्याएर कन्ट्रोल हुनुपर्छ।
अब कन्ट्रोल गर्ला त डाक्टर साहब अहिले अब।
त्यो के धेरै लामो जाने कुरा पनि होइन, धेरै लामो जाने भने कि चाहिँ नि राजनीतिक राज्य र उसको बिचमा होइन, जस्तो माओवादी जस्तो होइन धेरै टाइपको त्यस्तो त होइन, राजनीतिक होइन यो।
हजुर हजुर, यहाँ गृहयुद्ध टाइपबाट होइन। हजुर
त्यस कारण त्यहाँ हुन्छ नि अलिकति कर्फ्यू सर्फ्यू ल्याएर केही एक हप्ता कन्ट्रोल गरेपछि, अब किनभने मर्ने त उनीहरू आफै हो नि त, उल्टो मूर्खता हो नि।
एकदम एकदम हजुर हो,
उताबाट मरे पनि उनीहरू नै मर्ने हो, यता मरे पनि आफै मर्ने। त्यो एकले अर्कालाई कुनै त्यसको उद्देश्य पुरा हुने पनि होइन।
समग्र नेपाली नै मर्ने हो फेरि।
एकछिन त्यो युवाहरूको चाहिँ त्यो जोस होइन, आक्रोश मात्र हो त्यो।
आक्रोश
त्यसले कुनै कि चाहिँ कि मुस्लिमहरू सबैलाई नेपालबाट आउट गर्न सक्ने पनि होइन।
त्यो पनि सक्दैन।
अब त्यसो भनेर मुस्लिमहरूले फेरि हिन्दूहरूलाई भनेर तिनीहरूलाई पनि फेरि सधैँको लागि यो त त्यहाँ युवाहरूमा होइन मूर्खहरूको मूर्खताको ऊ हो, त्यसलाई पछाडिबाट के अरे उक्साएको हुन्छ होइन।
हजुर हजुर, होइन, प्रोभोक गर्नेमा एकजना तपाईँको चाहिँ भनौँ न हर्का साम्पाङको चाहिँ संस्कृति पार्टीको एकजना रुबिना खातुन, उहाँले एउटा अभिव्यक्ति दिनुभएको रहेछ, नेपालको मूलवासी र मुस्लिम मिलेर हिन्दूलाई लगाड्ने भन्ने खालको यो चाहिँ अलिकति प्रोभोक गरिदियो क्या।
अब यस्तै यो चाहिँ नै हुँदैन। यो चाहिँ कसो भन्दाखेरि यहाँ अब हामी पनि त आलोचनाहरू त मैले पनि गरिरहेको हुन्छ नि, तर त्यसको मतलब एक होइन।
त्यही त हो, मूलवासी मिसाउन थाल्यो भने त यहाँ त तपाईँको पूर्ण द्वन्द्वमै जाने भयो त।
तर यहाँ त्यस कारण यहाँ चाहिँ के छ भने जातिहरू सबै यहाँ जो छ त्यसले अनावश्यक राज्यको होइन दोहन नगरोस् भनेर मात्र हामी होइन यो समावेशिताको कुरा गर्छौँ नि त, समावेशिताको कुरा गर्ने हो।
एकदम एकदम हजुर हो,
अनि राज्यले चाहिँ नि मिथ्याङ्क राखेर राज्यको चाहिँ एउटा समुदायले नरोस् भनेर मात्र हो नि हामीले गराइरहेको।
त्यति मात्रै हो,
तर त्यहाँ चाहिँ एउटालाई चाहिँ देशबाट आउट गर्नुपर्ने अथवा मार्नुपर्ने होइन, सखाबै पार्नुपर्ने, यो एथनिक क्लिन्चिङ भन्छ नि, यो जातीय एकले अर्कालाई मार्ने होइन, त्यो त छ नि त वर्ल्डमा टाइम टाइममा ठाउँ ठाउँमा भएकै छ।
आउटै गर्नुपर्छ। हो हजुर हजुर, सफाइ गर्ने एकदम
हिटलरले चाहिँ नि तपाईँको होइन यहुदीहरूलाई त तपाईँको कति झन्डै 60 लाख यहुदीहरूलाई त मारेको हो नि त्यस बेला राज्यबाटै होइन, उनीहरूलाई त सखाबै पारेको हो नि त होइन।
नाजीहरू होइन यहुदीहरू। हजुर हो, सखापै बनाइदियो
अब त्यस्तो खालको कुराहरू चाहिँ नि नेपालको राजनीतिमा गरिरहेछ। तर चाहिँ केही केही चाहिँ नि पुरानो जुन चाहिँ उसमा होइन अलिकति एउटा समुदायले बढी नै राज्यको होइन प्रयोग गरेर अरूलाई चाहिँ अलिकति होइन दमन गरेको अथवा अरूलाई मार्जिनलाइज गरेको कुरालाई मात्र हामी एउटा मानव अधिकारको हिसाबले गराइरहेको हामीले गर्ने हो।
एकदम दोहन गरेको दमन गरेको स्थिति। हजुर हजुर हो,
तर हामी आज कुनै कुनै समुदायप्रति रिस र उसलाई चाहिँ मार्नै पर्ने, उसलाई निषेधी, उसलाई निमित्यानी पार्ने भनेर छैन नि।
छैन छैन हो, स्वाभाविक रूपमा हेर्नु न डाक्टर साहब
त्यस कारण त्यो राजनीतिक व्यक्तित्वहरूले पनि अब जस्तो पहिले त यो स्पेसली मूलनिवासी मङ्गोलहरूले पनि, मङ्गोल भन्नेहरूले पनि त्यहाँ अलिअलि ऊ चाहिँ गरिरहेको छ। जस्तो गाईको मासुको सम्बन्धमा पनि उनीहरूले खुलम खुला चाहिँ 2-3 वर्षभित्र मैले देखेको थिएँ, ल हामीले खायौँ हामीले के गर्न सक्छौँ भनेर भन्ने।
विषयमा हो। हजुर हो,
अब त्यो खानेहरूले लुकेर अथवा आफ्नो व्यवस्था मिलाएर खाने, तर त्यो भनेको मतलब त उल्टो यो भनौँ न त्यो हिन्दूहरूलाई चाहिँ नि होइन जिस्क्याउने अथवा उक्साउने।
अरूलाई चिडाउने काम हो,
अब यही जस्तो मस्जिदमा चाहिँ नि ठुल्ठुलो लाउड स्पिकर लाएर अरूलाई होइन अरूलाई चाहिँ एकदमै गरे जस्तै त्यस्तै डिजे बनाएर अरूलाई होइन इरिटेट गर्ने हो।
आवाज बजाउनु र त्यो गर्नु उस्तै उस्तै होला।
त्यो इरिटेसनको काम चाहिँ गर्नु हुँदैन क्या होइन,
एकदम हो, यसले तपाईँको द्वन्द्व निम्त्याउँछ, घटना घटिहाल्छ।
द्वन्द्व निम्त्याउँछ। त्यस कारण चाहिँ त्यो बोल्ने बेलामा जिम्मेवार ठाउँबाट बोल्दाखेरि अरू अरू मान्छेहरू त बोलिरहन्छ, भन्छन्, गाली गर्छन्, लडाइँ लड्दाखेरि आमा चकारी गाली गरे जस्तै त हो नि एउटा।
एकदम बास हो,
तर चाहिँ जिम्मेवार ठाउँमा बसेपछि चाहिँ नि अलिकति सैद्धान्तिक कुराहरू चाहिँ बोल्नुपर्छ होइन, अधिकारको कुराहरू।
हजुर हो, एकदम।
तर चाहिँ नि यो गर्ने उ गर्ने भन्ने भएन।
धर्म संस्कारको विषयमा त कानुनले पनि त्यति धेरै कुराहरू गर्न मिल्दैन नि।
त्यस कारण अलिकति कमजोरी चाहिँ सबै ठाउँमा छ के, तर यो सिक्दै जाने कुरा हो, म्याच्युरिटी आउने।
त्यसो मलाई लाग्छ यो गभर्मेन्ट पनि अहिले भर्खर गरेको छ, तर अब सुरु गर्यो नि त।
एकदम।
अब हिजो प्रधानमन्त्रीले बोल्यो, अनि राष्ट्रपति कहाँ पनि अब यो विषयमा, नत्र राष्ट्रपतिलाई त उसले बाइकटै गरिरहेको, अलिकति अब समस्या आएपछि बाध्य भएर जानुभयो होइन।
गृहमन्त्री जानुभयो, बाइकट्टै गरिसकेको थियो लगभग। सभापति जानुभयो, अब यता प्रधानमन्त्रीजी जानुभयो फेरि।
त्यसपछि अब गृहमन्त्री पनि अब अलिकति होइन त्यहाँ साइडमा गइरहेको जस्तो देखिन्छ।
हजुर हो,
र अब ठाउँ ठाउँबाट अरू पार्टीहरूले पनि शान्तिको र्यालीहरू गरिरहेको छ।
एकदम।
त्यस कारण चाहिँ त्यसले अब फेरि अहिलेको प्रेजेन्स यो सेक्युरिटी पनि अहिले प्रेजेन्स भएको छ, चाहिन्छ सेक्युरिटी पनि टाइम टाइममा कर्फ्यूहरू लगाउनै पर्यो नि त।
हजुर हजुर। ए साँच्चै डाक्टर साहब, अब जस्तो अब जुन हिसाबबाट चाहिँ सेना नै अब फिल्डमा खटिएर लाग्दै गर्दा पनि कर्फ्यूलाई पनि उल्लङ्घन गर्दै त्यहाँनिर गतिविधिहरू भइरहेको छ क्या।
त्यो चाहिँ एउटा कसो भने मबको ऊहरू यो कसो भने अस्तिको त्यो जेनजीको आन्दोलनमा जसरी प्रहरी यो होइन सशस्त्र प्रहरीले डोमिनेट गरेर जनताले गर्यो नि त्यहाँ, उनीहरूमा चाहिँ यसलाई अझै पनि त्यहाँ फेरि एउटा त्यो उन्माद छ कि त्यहाँ भएको हुनाले हामी पनि सक्छौँ, यो सेनालाई पनि दबाएला हामी नै यसको शासनै हामी लिन सक्छौँ भन्ने खालको एउटा मानसिकता हो।
एकदम। सक्छौँ भन्ने भयो। एकदम। बास।
तर त्यो त सम्भव छैन।
एकदम।
अब त्यसको पछाडि के चाहिँ नि भारतको सरकार पनि लाग्नु पर्यो त्यसको उसमा होइन, ताकि हामीलाई नेपाललाई अप्ठ्यारो पार्ने किसिमले उनीहरूले अब चाहना त त्यहाँको मान्छेहरूमा पनि होला नेपाललाई अप्ठ्यारो पार्ने, नेपाललाई नै निल्ने भन्ने कुरा, तर त्यो एउटा गभर्मेन्टको चाहिँ नि आफ्नो एउटा पोलिसीको हिसाबमा आउनु चाहिँ सक्दैन, आउनुपर्ने।
लाग्नु पर्यो त्यहाँनिर। बास हुन सक्ला। हजुर हो,
अब त्यो कि चाहिँ हामीले नै तिनीहरूलाई जिस्क्याउनु पर्यो, उक्साउनु पर्यो, नत्र सानोतिनो कुरामा त्यो आउँदैन। तर त्यहाँको लोकल मानिसहरूमा त्यो होला, यहाँ डिस्टर्ब गर्ने यताउता गर्ने
एकदम। अनि तपाईँले भने जस्तो भनौँ न, मानौ त्यहाँ तपाईँको चाहिँ देवानगञ्जमा भयो भने अन्य जिल्लाको मान्छेहरू पनि त्यहाँ जाने सम्भावना कतिको हुन्छ?
हुन्छ, तर त्यति त्यो स्केलमा चाहिँ भएको चाहिँ जस्तो लाग्छ। त्यहाँ वरपरको अलिअलि जाला, तर त्यो त कि चाहिँ उता दुइटै तर्फबाट त्यत्तिकै त्यहाँ अब सेनाले कन्ट्रोल गर्न सकेन होइन, हाम्रो सुरक्षाले अब कर्फ्यू सर्फ्यू पनि प्रभावकारी भएन भने चाहिँ होइन।
हजुर हो, भएन।
तर त्यस बेला त फेरि हाम्रो सेक्युरिटीले नै, हाम्रो सुरक्षाले नै काम त गर्नुपर्ने हुन्छ। अलिकति मान्छे त मर्छ त्यहाँ होइन।
एकदम हो, हताहत हुन्छ।
अब त्यो अब मान्छेहरूमा त्यो आफू मरे पनि लाग्ने भन्ने कुराको स्थितिको चाहिँ होइन जस्तो लाग्छ। यो जोस जाँगरमा मूर्खताले चाहिँ एक दुईजना केटाहरू मर्ने हो, त्यो एकदम ढुङ्गा हान्न जाने अथवा त्यहाँ झन् जिस्क्याउने होइन, आफ्नो बहादुर देखाउने, हिरोइजम देखाउनेहरू चाहिँ पुलिसको त्यो, किनभने
हजुर हजुर, एकदम हो। तपाईँको साँच्चै उनी भने जस्तो यहाँ 23 गते जुन भयो, अब 24 गते रिफ्लेक्सन देखियो, त्यो टाइपको चाहिँ हुँदैन।
त्यो टाइपको चाहिँ उनीहरूमा त्यो चाहिँ त्यो अब यहाँ यस्तो त्यस बेलाको भएको भइहाल्यो त्यो घटना होइन।
एकदम हो।
अब त्यहाँ चाहिँ नि अलिकति सायद के के छ त्यसको पनि कुराहरू त आइरहेको छ, तर त्यहाँ अहिले त्यस्तो खालको तराईको जुन चाहिँ अहिले देवानगञ्जको अथवा कप्तानगञ्जको घटना त्यस्तो होइन, तर त्यसको एउटा रियाक्सन चाहिँ नि देखिन्छ ठाउँ ठाउँमा।
हजुर हजुर, देखियो। यो भूकम्प हो भने त्यो पराकम्प जस्तै भयो क्या,
अब त्यो चाहिँ कसो भने हिन्दूहरूमा अलिकति त्यो हिंसात्मक राजनीतिको अभिव्यक्ति इन्डियाको जुन गर्दा त्यो चाहिँ अहिले चाहिँ उनीहरूले फेरि यता हाम्रो तराईको नेपालतिर उनीहरूले धेरै इन्भेस्ट गरेर तालिमहरू दिइरहेको छ होइन।
बाहिर आएको देखियो नेपालतिर।
यो आरएसएस वालाहरूले अहिले के अरे सम्राट सेना के के भनेर हिन्दू सम्राट सेना भनेर नयाँ नयाँ नेपालभित्रै पनि सङ्गठनहरू उनीहरूले गरिरहेको छ।
एकदम हो, सेना, हिन्दू सम्राट सेना हो। हजुर हो, पुरै अब हतियारै नचाहेर अब धर्म गरिरहेको छ।
अब त्यसको पछाडि त इन्डियाकै त्यो राजनीतिक होइन आरएसएस बीजेपी राजनीति हो नि त्यो त, त्यो यहीँबाट आएको, यहीँको समस्याको आधार कारणले आएको होइन।
हजुर हो। यस्ता सङ्गठनले तपाईँको भनौँ न धर्मलाई नै गाह्रो पार्दैन डाक्टर साहब?
त्यो चाहिँ उनीहरूको अब लङ रनमा कसलाई बेफाइदा हुन्छ भन्ने कुराहरू, किनभने जति यो हिंसात्मक लाग्छ त्यो चाहिँ पछि त्यो चाहिँ त्यति
नासै भएर जान्छ फेरि। क्षणिक रूपमा त प्रभावकारी देखिएला होइन, अरूमाथि दमन गरेको आदि इत्यादि देखिएला, समग्रमा लङ लास्टिङ चाहिँ हुँदैन यो।
हुँदैन जस्तो लाग्छ मलाई।
डाक्टर साहब, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
ल हजुर, हस्, धन्यवाद।